सरकारले 871 घरधुरी मध्ये धेरैजसो भत्कायो, वास्तविक सुकुम्बासीहरूलाई होटलमा राखेर स्क्रिनिङ गरिँदै।
सुकुम्बासी बस्तीबाट यसरी व्हील चेयरमै निस्किँदैछ। कति समयदेखि बस्दै हुनुहुन्थ्यो सर यहाँ?
म यहाँ 6 महिना भयो सर। 6 अब घर जान लाग्यो सर।
अहिले कहाँ हिँड्नुभयो त अब? कहाँ छ घर?
घर त हाम्रो सर्लाही।
अब तपाईँ खासमा यहाँ चाहिँ बसोबास गरिरहनु भएको थियो, तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ 4000को महिनामा सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा?
यहाँ यहाँ बस्तीको मेयरमा उसैले 4000।
यो बस्तीको मेयर?
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देखे भने चिन्छु सर।
उसको
नाम चाहिँ भन्दैन उसले?
कतिवटा टहरा थियो यहाँ उसको?
उसको त्यही दुईटा थियो।
दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
नेपाल सरकारले यही वैशाख 12 गते शनिबारबाट काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीहरूमा अनधिकृत रूपमा बनेका संरचनाहरू खाली गरेर भत्काउन सुरु गरेको छ। पहिलो दिनमा बस्ती खाली गराउने काम शान्तिपूर्ण भएको प्रधानमन्त्री बालेनका राजनीतिक सल्लाहकार असीम शाहले सामाजिक सञ्जाल मार्फत बताएका छन्। सुरुमा 6 परिवार मात्रै सम्पर्कमा आएको बताएका शाहले अहिले पनि सो संख्या वृद्धि भएको जानकारी दिएका छन्। हालसम्म थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सरकारको सम्पर्कमा आएको र अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी रहेको बताउँदै उनले खाली गरिएका कुल 871 अनधिकृत घरधुरी संरचनाको तथ्याङ्क दिएका छन्। सम्पर्कमा आएका सुकुम्बासीलाई अहिले होटलमा राखिएको बताउँदै उनले ती परिवारहरू वास्तविक सुकुम्बासी हुन् कि होइनन् भन्ने पहिचान गर्ने कार्य चाँडै सुरु गरिने पनि बताएका छन्। कतिपयले सुकुम्बासी बस्तीमा पिल्लर ठड्याएर पक्की घर नै निर्माण गरिएको र ती घरहरू पनि अहिले भत्काउन थालिएको बताइएको छ। गैरी गाउँमा रहेको सुकुम्बासी बस्तीमा पक्की घरहरू धेरै भएको हुनाले त्यहाँ भत्काउनको लागि 8वटा डोजर प्रयोग गर्नु परेको थियो। थापाथलीमा सुरुमा 4वटा मात्रै डोजर प्रयोग गरेको भए पनि गैरी गाउँमा ठूला र पक्की संरचना भएको हुनाले डोजर थप्नु परेको महानगर प्रहरीले बताएको छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीको भनाइ भन्दै रातोपाटी अनलाइनले लेखेको छ, आज सकेसम्म यहाँको सबै भत्काएर सकाउने भन्ने योजना छ, तर अलि बलियो घरहरू छन्। हामीले बागमती वरिपरि गैरी गाउँ र शान्तिनगर दुवैतर्फ डोजर चलाइरहेका छौँ।
सुनाइदिनु न हामीलाई, के के हुन्थ्यो यहाँभित्र?
यहाँ त धेरै नै हुन्थ्यो, किनबेच यताउति दुनियाँ दिवाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन।
यो टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
टहरै बेचिदिन्थ्यो नि।
ओहो।
कतिसम्म बेचेको?
के गर्नुभएको? के को सामान? कबाडी सामान किन्न कि त्यसै उठाएको? कसरी किन्नुभयो? हचुवामा किन्नुभयो? कतिमा दाममा? 8000मा। कति, कुन एरियाको? यो खालीको यताउति फलामहरू यो वरपरको सबै 8000मा हचुवामा किन्नुभयो। फाइदा हुन्छ यहाँ सबै? अब इँटाहरू यो फलामहरू सबै बेच्छौ? के के बेच्छौ त?
अहिले सुकुम्बासी भनेर सम्पर्कमा आएका व्यक्तिहरू वास्तविक सुकुम्बासी ठहरिएमा ती परिवारलाई 2 साताभित्र नागार्जुन नगरपालिका स्थित सरकारी अपार्टमेन्टमा राखिने अनि त्यस लगत्तै उनीहरूलाई दीर्घकालीन व्यवस्थापनको काम सुरु गरिने पनि बताएको छ।
23वटा परिवार चाहिँ रेजिस्टर हुन आउनु भएको छ। अनि त्यसमा चाहिँ 5वटा परिवार मात्र किर्तिपुर जानुभयो, अरू चाहिँ अब आफ्नै व्यवस्था गर्छौँ हामी अहिलेलाई भन्नुभयो।
असीम शाहले अपडेट भन्दै सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार शान्तिनगरमा 476, गैरीगाउँमा 162, थापाथलीमा 143, गोठाटारमा 77 र मनोहरा टोलमा 13 गरी कुल 871 अनधिकृत घरधुरी रहेका छन्। उक्त क्षेत्रमा बसोबास गरिरहेकाहरूले पनि सरकारको यस कदममा सहयोग गरेपछि थापाथलीमा शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा बस्ती खाली गरिएको छ। हालसम्म थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सरकारको सम्पर्कमा आएका छन् भने अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी छ। सम्पर्कमा आएका परिवारलाई दशरथ रंगशाला पुर्याएर उनीहरूको विवरण संकलन गरी काठमाडौँमा विभिन्न होटलहरूमा राख्ने तयारी छ। होटलमा राखिएका परिवारहरू वास्तविक सुकुम्बासी हुन् वा होइनन् भन्ने पहिचान गर्ने कार्य भोलिबाटै सुरु गरिनेछ।
वास्तविक सुकुम्बासी ठहरिएका परिवारलाई 2 साताभित्र नागार्जुन नगरपालिका वडा नम्बर 1 स्थित सरकारी अपार्टमेन्टमा राखिनेछ। त्यस लगत्तै उनीहरूको दीर्घकालीन व्यवस्थापनको काम सुरु गरिनेछ।
सुरक्षित हुन्छ, तपाईँलाई छिटो टाउकोमा लाग्ला, फेरि तपाईँहरू फेरि यहाँ चाहिँ नहोस्।
काठमाडौँका सुकुम्बासी बस्तीमा वास्तविक सुकुम्बासी भन्दा पनि जग्गा हडपेर संरचना बनाएर भाडामा दिनेहरू धेरै भएको तथ्यहरू पनि खुल्दै गएका छन्। यसरी अनधिकृत रूपमा जग्गा हडपेर बस्नेहरूलाई के कारबाही हुन्छ त्यसबारेमा भने सरकारले अहिलेसम्म केही पनि जानकारी सार्वजनिक गरेको छैन। यसअघि पुराना राजनीतिक दलहरूसँग आबद्ध भएर सरकारी जग्गा हडपेर त्यसलाई व्यापारिक प्रयोजनको लागि प्रयोग गरिरहेका व्यक्तिहरूको पनि यथाशीघ्र पहिचान हुनुपर्ने होइन र? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
काठमाडौँको थापाथली स्थित अव्यवस्थित बस्ती क्षेत्र हो। आज बिहान 8 बजे थापाथली स्थित बागमती किनाराको बस्ती खाली गराइँदै गर्दा विगतका वर्षहरूको जस्तो न त कुनै प्रतिरोध भयो न त ढुङ्गा मुढा नै बर्सियो। सरकारले बस्ती खाली गर्न दिएको अन्तिम समय सीमा सकिएसँगै डोजरहरूले धमाधम टहराहरू ढाल्न थाले।
मजदुरी गरेर खाँदा खाँदै यही ठाउँमा आएर बस्यो 63 सालदेखि। अब त मेरो पनि जमाना चाहिँ बुढो भइसक्यो, म उमेर अब के गर्नु सक्दैन।
बस्ने स्थिति छैन। अब यत्रो देखिसकेपछि अब आँटिसक्यो नि त, हाम्रो केही पनि छैन।
कति दिनसम्म राख्ने, कति समयसम्म राख्ने र कसरी व्यवस्थापन गर्ने? एउटा कोठाले त नपुग्ला, किनभने सिङ्गो परिवार हुन्छ, त्यहाँ आमा हुन्छ, बहिनी हुन्छ, दाई हुन्छ, भाइ हुन्छ।
थापाथलीका संरचना शान्तिपूर्ण रूपमा हटाइसकिएपछि उपत्यकाका अन्य नदी किनाराका अनाधिकृत बस्ती पनि हटाउन सुरु भयो। टहरा हटाउन दिएको सूचना अनुसार नै नागरिकहरूले पनि सहयोग गरेको प्रहरीको भनाइ छ। कतिपयले आफै सामान सारेको र कतिलाई सुरक्षाकर्मीले मानवीय सहायता सहित गन्तव्यसम्म पुग्न सहयोग गरेको कार्यस्थलमा खटिएका प्रहरीले जानकारी दिनुभयो।
नेपाल सरकारका सुरक्षा निकायका विभिन्न अङ्गहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू आफै सार्दै हुनुहुन्छ। छिटोभन्दा छिटो सामान सारिसकेपछि बाँकी डिसमेन्टल गर्ने काम हुन्छ।
बस्ती खाली भएसँगै वास्तविक भूमिहीनको पहिचान गर्ने काम पनि तीव्रताका साथ अघि बढेको छ।
हुकुमवासी कोही थियो होला, त्यो आफ्नो ठाउँमा छ। जुन खास सुकुम्बासी हो, अब तिनीहरूको आँखामा आँसु झरिरहेको अवस्थामा खास सुकुम्बासीहरूको निष्पक्ष छानबिन गरी उचित ठाउँमा व्यवस्थापन गरोस्।
त्यहाँ चाहिँ सार्ने भन्ने जुन सरकारको योजना अनुरूप उहाँ त झन् खुसी हुनुहुन्छ।
सबै नागरिक चाहिँ सुकुम्बासी छैनन्। वास्तविक सुकुम्बासीलाई पहिचान गरेर चाहिँ व्यवस्थापन गर्न सरकारको चाहिँ उचित कार्य हो।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सरकारी निकायका अधिकारीहरूले बस्तीबाट हटाइएकाहरूसँग कुराकानी गरी वास्तविक भूमिहीनको पहिचानको प्रक्रिया गरेका छन्। पहिचानपछि आवश्यक प्रक्रिया पुर्याएर उनीहरूलाई किर्तिपुर स्थित राधास्वामी आश्रम र अन्य वैकल्पिक स्थानमा लगिने काठमाडौँ उपत्यका विकास प्राधिकरणका उपसचिव कविता केसी बोगटीले बताउनुभयो।
अस्थायी रूपमा चाहिँ राधास्वामी किर्तिपुरको त्यो सत्सङ्गभित्र राख्ने व्यवस्था गरेका छौँ। के पनि नभएकालाई मात्रै लगत सङ्कलन गरेका छौँ। भएका मान्छे उहाँहरू स्वतः स्फूर्त रूपमा आफै गइसक्नु भएको छ।